हाम्रो विराटनगर मिडिया मार्फत top 10 news bulletin update लिएर आएकी छु म Sanju Regmi. Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
सुरु गरौँ आजका प्रमुख खबरहरू। कोरोना महामारी कारण विद्यालय बन्द भएपछि निजी विद्यालयका शिक्षकलाई खान बस्न समस्या पर्न थालेको छ। लकडाउन सुरु भएता 6 महिना विद्यालयबाट पारिश्रमिक नपाउँदा शिक्षकहरू राहतको लाइनमा पुग्नु परेको संस्थागत विद्यालय शिक्षक युनियन मोरङका सचिव चिराग सरलले बताउनुभयो। कोभिड-19 महामारीका कारण निजी विद्यालयका शिक्षकहरूको अवस्था दयनीय बनेको शिक्षक तुलसी खतिवड़ाको भनाइ छ। विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत र नगर प्रहरीमा कोरोना देखिएपछि महानगरको सेवा बन्द गरिएको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रमणि पोखरेललाई कोरोना पुष्टि भएपछि जोखिम बढेको भन्दै आज भदौ 29 गते सोमबारदेखि असोज 2 गतेसम्म 5 दिनका लागि महानगरपालिका बन्द गर्ने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले रत्ननगर नगरपालिका 1 बकुलहरमा रहेको निर्मल बहुउद्देश्य सहकारी संस्थाले मलमा कालोबजारी गरेको ठहर गरेको छ। सहकारीका 4 जनाले कालोबजारी गरेको भन्दै जनही 10,000 रुपैयाँ जरिवाना र सहकारीमा खोलिएको अवस्थामा रहेको 1050 किलोग्राम र नखोलिएको 30 बोरा युरिया मल जफत गर्ने निर्णय समेत गरेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। सुनसरीमा सोमबार थप 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। धरान 16मा एउटै घरमा बस्ने 13 जनामा र इटरी उपमहानगरपालिकामा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सुनसरीमा कोरोना संक्रमितको संख्या 1223 पुगेको छ। विवादास्पद company Omni Business Corporation International प्रालीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको छ। ओम्नीले स्वास्थ्य सेवा विभागबाट कोरोना रोकथामको लागि प्रयोग हुने स्वास्थ्य सामग्री ल्याउने ठेक्का पाएको थियो। गत भदौ 20 गते बसेको सार्वजनिक खरिद अनुगमन कार्यालयको बैठकले ओम्नीलाई 1 वर्षका लागि कालो सूचीमा राख्ने निर्णय गरेको हो। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 7 भिरखर्क र नाकुचेमा गएको पहिरोमा पुरिएका थप 2 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकको प्रहरी नायब निरीक्षक डीएसपी प्रकाश सापकोटाका अनुसार सोमबार बिहान थप 2 जनाको शव फेला परेको हो। यो सँगै सिन्धुपाल्चोकमा गएको पहिरोमा पुरी मृत्यु हुनेको संख्या 13 पुगेको छ भने अझै 18 जना बेपत्ता रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले बितेको 24 घण्टामा विश्वमा 3,07,930 नयाँ संक्रमित थपिएको जनाएको छ। संगठनका अनुसार भारत, अमेरिका र ब्राजिलमा संक्रमणको तीव्र वृद्धि देखिएको छ। संगठनको रिपोर्ट अनुसार शनिबार भारतमा 94,372 नयाँ संक्रमित फेला परेका छन् भने अमेरिका र ब्राजिलमा क्रमशः 45,523 र 43,718 नयाँ संक्रमित फेला परेका छन्। बेलायतको अक्सफोर्ड विश्वविद्यालय र औषधि उत्पादक कम्पनी एस्ट्राजेनेकाले विकास गरिरहेका कोरोना भाइरस विरुद्धको खोप परीक्षण पुनः सुरु भएको छ। खोप सुरक्षाबारे समीक्षा गर्ने एउटा स्वतन्त्र समिति र UK Medicine and Health Care Product Regulatory Agency MHRA को सिफारिसमा बेलायतमा परीक्षण पुनः सुरु गरिएको अक्सफोर्डले जनाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय क्रिकेट टोलीका सदस्य ललित सिंह भण्डारी सडक दुर्घटनामा परेर घाइते भएका छन्। आइतबार साँझ उनी चढेको मोटरसाइकललाई मिनी ट्रकले ठक्कर दिँदा ललितसँगै उनका भाइ नाता पर्ने करण ठगुना पनि घाइते भएका हुन्। उनलाई धनगढी स्थित निसर्ग अस्पतालमा आकस्मिक उपचारपछि कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेज रिफर गरिएको छ। फ्रान्सेली लिग वानमा आइतबार मार्से र पेरिस सेन्ट जर्मेन PSG बीचको खेलको अन्त्यमा झगडा हुँदा नेमार सहित 5 खेलाडीलाई रातो कार्ड देखाइएको छ। खेलमा भने मार्से 1-0 ले विजयी रह्यो। PSG अङ्क तालिकाको पुछारबाट तेस्रो स्थानमा रहेको छ। हस् त, हाम्रो विराटनगर मिडियाबाट प्रसारित टप 10 न्युज बुलेटिन आजलाई यति नै। भोलि फेरि ताजा बुलेटिनका साथ उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छु। नमस्ते।